हेलो साथीहरू, नमस्ते र नेप्से टेक्निकल वाचमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज बजार बन्द छ, मैले हिजोको मार्केट अपडेट गरि नै सकेको छु र यो भिडियोमा मार्केट फर्दर गिरावट हुने सम्भावना सहित त्यो भनेको 2609 देखि 2580 सम्म आउन सक्ने सम्भावनालाई आकलन गर्दै तपाईहरूका क्वेसन एन्सरहरूलाई जवाफ दिने कोसिस गर्नेछु। जो साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईहरूका पनि केही सल्लाह सुझाव र प्रश्नहरू छन् भने यो भिडियोमा कमेन्ट गरेर बताइदिनुस्। भोलिको भिडियोमा हामी त्यसको जवाफ खोज्ने प्रयास गर्नेछौँ। र सुरु गरौँ आजको पहिलो प्रश्नबाट। एकजना सरले सोध्नु भएको छ, गभर्नर नियुक्ति र सरकार परिवर्तनको हल्लाले सेयर बजार घटेको हो भन्नुभएको छ। एकदम डेफिनेटली त्यही नै हो। अहिले हामी गभर्नरको नियुक्ति हुनुपर्ने समय धेरै लामो समय भइसकेको छ, सरकारले त्यसलाई गर्न सकेको छैन र जुन नामहरू आइराखेका छन् हरेक पल्ट चाहिँ फरक फरक नामहरू आइराखेका छन्। यही व्यक्ति हुने भन्ने कन्फर्म हुन सकेको छैन अहिलेसम्म। भनेपछि लगानीकर्ताहरूले भोलि कस्तो गभर्नर आउने हो, सेयर बजार मैत्री आउँछ आउँदैन, अथवा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने खालको नीति लिने गभर्नर आउँछ आउँदैन भन्ने कुराहरूको पक्कै पनि वेट गरिराखेका छन्। भने अर्को सँगै हामीसँग बजेट आउँदैछ। नीति तथा कार्यक्रममा सरकारले सेयर बजारका कुराहरू समेटे पनि ती कुराहरू र थप बजेटहरूमा हाम्रो सेयर बजारलाई अथवा निजी क्षेत्रलाई प्रोत्साहन हुने गरी खालको र कार्यान्वयन हुने खालको बजेटहरू आउँछ कि आउँदैन भन्ने कुरामा नै अहिले बजार रुमल्लिराखेको छ। त्योभन्दा बाहेकका कुराहरू हामीसँग सबै कुराहरू पोजिटिभ छन्। यो बेला ब्याज दर कम छ, सेयर लोनहरू पनि प्रवाह भइराखेको छ, बाह्य स्थितिहरू हामीसँग एकदम मजबुत छ हैन, सबै कुराहरू ठिक छ। हामी यिनै दुईटा कुराहरूमा अहिले रुमल्लिराखेको अवस्था पक्कै पनि हो। र अर्को एकजना सरले सोध्नु भएको छ, एकेजेसिएल एनालाइज गरिदिनुहोस् अनि आइएचएलमा फसियो 700मा के गर्ने होला, एनी सजेसन भन्नुभएको छ। पहिला एकेजेसिएल हेरौँ। एकेजेसिएल हेर्दाखेरि एकदम अहिले रेसिस्टेन्स जोनमा गएर रेड क्यान्डल बनेको छ। भन्नुको मतलब यहाँ रेसिस्टेन्स लियो, फर्दर केही गिरावट आउने देखियो। त्यो भनेको अहिले मार्केटले नि भनिराखेको छ केही गिरावट आउने छ र यो स्टकले पनि आफ्नो रेसिस्टेन्स जोनमा पुगेर माथिल्लो प्राइस रिजेक्ट गरेर बेरिस क्यान्डल बन्नु भनेको फर्दर गिरावट आउने हो। तर यो भन्दैमा यो स्टक चाहिँ आफ्नो सपोर्ट जोनको पनि आसपासमै भएको भएर त्यति आत्तिहाल्नु चाहिँ पर्दैन। यहाँदेखि हायर लो बनाउँदै गएको छ भनेपछि फर्दर गिरावट भए पनि 205 भन्दा तल चाहिँ नजान सक्छ। सो तपाईसँग छ भने होल्ड गर्न सक्नुहुन्छ, छैन भने पनि तपाईँले अल्टिमेटली 195 भन्दा तल गयो भने स्टप लस गर्छु भन्ने हिसाबले घटेको बेलामा लिन पनि सकिन्छ। अहिले आत्तिहाल्नु परेन। माथि जाँदाखेरि अहिले हाई क्याप लो प्राइसवाला स्टकहरू नै चलिराखेको देख्न सकिन्छ। यसको पनि यो टेक्निकल संरचना हेर्नुहुन्छ भने एकदम राम्रो मजबुत बनिराखेको र भोल्युमसहित कारोबार भइराखेको देख्न सकिन्छ। सो घटेको बेलामा हामीले यिनीहरूमा इन्ट्री लिन सकिन्छ, छ भने होल्ड गर्दा नै राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को आइएचएल 700मा फसियो भन्नुभएको छ। मैले तपाईँहरूलाई हरेक भिडियोमा टेक्निकल इन्डिकेटरहरू भनेका ल्यागिङ हुन्छन्, तिनीहरूले चाहिँ अलिकति ढिलो सिग्नल दिन्छन्। सबैभन्दा छिटो सिग्नल दिने भनेको चाहिँ हामीले चार्टबाट नै हो हैन, क्यान्डलस्टिक प्याटर्नहरू र चार्टबाट नै हेरेर थाहा पाउने हो। र त्यो त्यति धेरै गाह्रो पनि छैन। मान्छेहरूले यो ऊ भनेका छन्, त्यो हरेक विषयलाई गिजोल दिएका छन् र तपाईँले हेर्नुभयो भने ठुलाभन्दा ठुला एनालिस्टहरूले पनि मेजर डिसिजनहरू चाहिँ ट्रेन्ड लाइन बेसमा नै लिइराखेका हुन्छन्। त्यो ट्रेन्ड लाइन कति पावरफुल छ भन्ने कुरा चाहिँ तपाईँले यही आइएचएलको चार्ट हेरेर नि थाहा पाउनुहुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने यो बुलिस ट्रेन्ड लाइन निर्माण भएको छ।
यहाँबाट गएपछि हामीले जो साथीहरू धैर्यता गर्नुहुन्छ चार्ट प्याटर्नको हिसाबले तपाईँहरूलाई जो साथीहरूसँग राम्रो प्रफिट हुन्छ भने वान क्यान्डल सेल आउँदाखेरि प्रफिट बुक गर्ने भनेर भनेको छु हो। सो त्यो वान क्यान्डल सेल कहाँ आयो भन्दाखेरि यहाँ आयो। यहाँबाट हेर्नुभयो भने यो क्यान्डलभन्दा माथि अर्को क्यान्डल बन्न सकेन र यो क्यान्डलको लो यसले ब्रेक गर्यो भनेपछि यहाँ वान क्यान्डल सेल आयो, अर्कोचोटि माथि जान कोसिस गर्यो तर टिकेन, फर्दर एम प्याटर्न बनाएर तल गिरावट आयो भनेपछि एउटा तपाईँ यहाँ निस्किनु पर्थ्यो, अर्को एम प्याटर्न बनाएर यो प्याटर्नलाई चाहिँ ब्रेकडाउन दिएपछि तपाईँले यो जोनमा चाहिँ अनि यो जोनमा पनि क्यान्डलहरूले माथिल्लो प्राइस रिजेक्ट गरेपछि तपाईँ यो जोनमा चाहिँ निस्किने हो, किन्ने होइन, यो ठाउँमा निस्किने हो। अब किन्नलाई कहाँ हेर्ने भन्दाखेरि तल कहाँसम्म जान्छ जान दिने हो। अनि त्यसपछि अर्को तपाईँलाई थर्ड कन्फर्मेसन, सेकेन्ड कन्फर्मेसन यहीँ भयो, थर्ड कन्फर्मेसन कहाँ आयो त सेलिङको लागि भन्दा यो ट्रेन लाइनलाई पनि ब्रेकडाउन दियो, यो बुलिस ट्रेन लाइनलाई ब्रेकडाउन दियो भनेपछि यहाँबाट त तपाईँ बस्ने नै होइन, यो जोनमा त सेलिङ जे छ बाँकी बेचेर भाग्ने हो। त्यसपछि हेर्नुहोस् कति घटेको छ होइन। त्यसपछि तपाईँले यो जोनमा चाहिँ लिन सक्नुहुन्थ्यो होइन, यो सपोर्ट जोनमा आइराखेको छ भनेपछि सपोर्ट जोनमा आएर यस्तो बुलिस क्यान्डल बन्यो, तपाईँले यो सपोर्ट जोनभन्दा तल जान्छ भने बेचेर निस्किन्छु, स्टप लस गर्छु भनेर यो ठाउँमै आफ्नो स्टप लस राखेर लिन सक्नुहुन्थ्यो। त्यो ठाउँमा अब यो ठाउँमा पनि तपाईँको माथि जाँदाखेरि माथिल्लो प्राइस रिजेक्ट गर्यो र तलै आयो भनेपछि यो ठाउँबाट तपाईँको स्टप लस हिट भयो, यहाँबाट नै निस्किने हो होइन। सो तपाईँ अब फसि नै सक्नु भएको छ। अब के गर्ने त भन्दाखेरि भोलिका दिनमा अझै पनि यसले अब यो बेरिस संरचना बनिसक्यो होइन, हायर लो र लोवर लो बन्दै तल झरेको छ भनेपछि यसले फेरि पनि फर्दर नयाँ लो बनाउँछ भन्ने नै अपेक्षा गर्ने हो। यहाँबाट यदि बढ्छ भने पनि भोलिका दिनमा यहाँ यही ट्रेन्ड लाइनलाई अर्को ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिइसकेको छ भनेपछि यही ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट लिएर तल घटेको छ भनेपछि यसको घटाइ फेरि पनि अलिकति माथि गयो भने नि यतातिरै रेसिस्टेन्ट लिएर तल जाने सम्भावना चाहिँ धेरै छ। सो तपाईँले अब भोलिका दिनमा यदि यो 595 भन्दा नि तल क्लोजिङ हुन थाल्छ भने चाहिँ एक लेभलमा निस्किनुहोस्, बरु यही स्टकमा इन्ट्री गर्नु छ भने पनि अलिक तल आउन दिनुहोस् कहाँसम्म आउँछ। र यसरी हायर लो र लोवर लो बनाउँदै तल झरेका स्टकहरूमा चाहिँ इन्ट्री गर्दाखेरि तपाईँले अब यहाँबाट कुनै पनि लेभलबाट कहाँबाट बनाउँछ ठ्याक्कै भन्न सकिन्न, फर्दर तपाईँको 500सम्म आउन पनि सक्छ अथवा अलिकति माथिबाट यो जोन 532को आसपासबाट माथि फर्किन पनि सक्छ। सो अब फर्किँदाखेरि चाहिँ तपाईँले यो हेर्नु पर्यो कि यसले यसरी फर्किँदाखेरि एउटा हाई बनाएर अर्को नयाँ लो बनाउनु पर्यो होइन, नयाँ लो भनेको लोवर हाई बनाउनु पर्यो। त्यसपछि माथि जाँदाखेरि चाहिँ तपाईँले यो जोनको आसपासमा लिने हो कन्फर्मेसनको लागि होइन, होइन भने नलिने हो, छोडिदिने हो। सो अब तपाईँले अब यहाँबाट जाँदाखेरि भोलि फर्केर यो माथिल्लो ट्रेन लाइनलाई ब्रेकआउट दिन्छ, यहाँ रिटेस्ट गरेर माथि जान्छ भने वेट गर्न सक्नुहुन्छ, फर्दर तपाईँले यो हाईसम्मको टार्गेट लिन सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँले 595 भन्दा तल गयो भने चाहिँ एकपल्ट निस्किनु पर्ने देखिन्छ अझै पनि। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ, एचपिपिएल एनालाइज प्लिज भन्नुभएको छ। एचपिपिएल अब तपाईँसँग छ भएरै सोध्नु भएको होला, नयाँ इन्ट्री लिनको लागि सोध्नु भएको हो भने अहिले नलिनुहोस्। यदि छ भने यसमा पनि तपाईँले यो जसरी यो माथि यसरी बसेको थियो र यहाँबाट माथि जान सकेन भनेपछि ब्रेकडाउन दिएपछि तपाईँले यो क्यान्डलले नै नयाँ लो बनाएको थियो र माथि जाँदाखेरि यो माथिल्लो हाई ब्रेक गर्न नसकेपछि तपाईँ यहाँबाट निस्किनु पर्थ्यो, अब पहिलाकै हो भने होइन, होइन भने अब पछि यो ब्रेकडाउन दिएपछि त तपाईँले किन्ने नहुने नै ठाउँमा किन्नु भएको छ, यस्तोमा त फस्ने नै हो, अरू चान्सै छैन होइन। सो फर्दर अब यसको गिरावट चाहिँ तपाईँको 447 57देखि 482सम्म हुनसक्छ। अब यो ठाउँको आसपास त आइ नै सकेको छ, यतिखेर स्टप लस गरेर के गर्नुहुन्छ होइन। अब यहाँबाट भोलि मार्केटले राम्रो मुभमेन्ट लिएन भने चाहिँ यहाँबाट माथि जाँदाखेरि यो एकपल्ट रिटेस्ट गर्न जान्छ यो कुनै पनि जोनबाट, त्यो बेला चाहिँ निस्किँदाखेरि उपयुक्त हुन्छ। त्यसै गरी अर्को सरले जिएचएल र एमइएल को सोध्नु भएको छ। जिएचएलमा हेर्नुहुन्छ भने यसमा चाहिँ यो तल झरिराखेको छ, हायर लो र लोवर लो बनाउँदै तल आएको छ, तर यसमा चाहिँ अलिकति यो प्राइस पनि लो नै आइसकेको भएर यो फर्दर गिरावट हुँदाखेरि 239को आसपाससम्म आउने सम्भावना देखिन्छ हैन। 239 भनेको अब 20-25 रुपियाँ अझै पनि घट्ने सम्भावना चाहिँ देखिन्छ मार्केटको सिनारियो हेर्दा र यसको प्याटर्न हेर्दा यो ठाउँसम्म आउन सक्छ। सो अब तपाईँले यहाँ स्टप लस गर्ने भन्दा पनि तपाईँले यो जोनको आसपासमा 234को आसपासमा आयो भने एकपल्ट एभरेजिङ गर्नुहोस्, अहिले होल्ड गर्दा नै राम्रो हुन्छ। तपाईँले यसको अलिकति फ्लोर सिट एनालाइज गर्नुभयो भने पनि जिएचएलको चाहिँ यो 1 इयरको हेर्ने हो भने 10 लाख किता चाहिँ 39ले नै, 6 महिनाको हेर्ने हो भने 11 लाख किता एकुमुलेसन भएको देखिन्छ र यो बेला चाहिँ अहिले खेलाडीहरूले कुनै एक्टिभिटी नगरेको देखिन्छ, खासै सेलिङ पनि आएको छैन। त्यस्तो सेलिङहरू जहाँबाट एकुमुलेसन भएको त्यहाँबाट नै आएको छैन, अर्को ठाउँबाट नि म्याचिङ सेलिङ चाहिँ आएको छैन भनेपछि खेलाडीहरू यसमा अझै छन्। सो अहिले चाहिँ के हुनसक्छ भने उनीहरूलाई अहिले बजारको माहौल पनि राम्रो छैन, माथि लिएर जाँदाखेरि सप्लाई धेरै आउँछ। सो अहिले जति जान्छ छोडिदिइराख्ने र तल जाँदाखेरि अनि कुनै एउटा जोनबाट उनीहरूले फेरि आफ्नो थप किन्दै माथि लिएर जाने, जब मार्केटले सपोर्ट गर्छ त्यो बेला लिएर जाने उनीहरूको रणनीति हुनसक्छ। सो खेलाडी पनि छन्, यदि खेलाडी निस्क्यो भने निस्किनु पर्ने हुन्छ, तर यो चाहिँ प्राइस लो लेभलमै भएको कारणले आत्तिहाल्नु पर्ने देखिँदैन। अलिकति तल आउँछ भने एभरेजिङ गर्नुहोस्, अहिले होल्ड गर्दा नै राम्रो देखिन्छ। त्यसै गरी अर्को मेलको बारेमा सोध्नु भएको छ। मेल पनि तल्लो जोनमै छ। यदि तपाईँको 300 भन्दा तल जान्छ भने स्टप लस गरेर निस्किनुहोस्, होइन 300लाई प्राइसले होल्ड गर्दासम्म चाहिँ तपाईँले होल्ड गर्दा राम्रो हुन्छ। भोलिका दिनमा अलिकति माथि तपाईँले केही नभए नि यो पहिलाको हाई 381 आसपासको पहिलो टार्गेट लिएर वेट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को एकजना सरले सोध्नु भएको छ केडिएल लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। केडिएल लङ टर्मको लागि भन्ने चाहिँ म यस्तो विश्वास गर्दिनँ होइन। लङ टर्ममा हाम्रो मार्केट के हुन्छ भनेरै भन्न नसक्ने अवस्था छ। न्युजको कुराहरूले, नियुक्तिको कुराहरूले हाम्रो मार्केटलाई चाहिँ बारम्बार एफेक्ट गरिराखेको हुन्छ। सरकारले लिने नीतिहरूले गर्दाखेरि एउटा कुनै सेन्टिमेन्ट नै पुरै नेगेटिभ भएर मार्केट नै बेरिस जाने अवस्थाको मार्केट छ भनेपछि हाम्रो मार्केटमा त्यस्तो लङ टर्म भनेर चाहिँ म चाहिँ विश्वास गर्दिनँ। तपाईँले जति लङ टर्मको लागि सोचे पनि 1070 भन्दा तल गयो भने चाहिँ स्टप लस लाउने गरेर तपाईँले यो जोनमा चाहिँ लिन सक्नुहुन्छ। यो जोन एउटा स्ट्रङ सपोर्टको जोनमा देखिराखेको छ 1070। सो तल झर्दाखेरि तपाईँले घटेको बेलामा इन्ट्री लिने, यो बेला अब बिस्तारै बिस्तारै माथि माथि नै पनि जान सक्छ, घट्छ भन्ने त भन्न सकिन्न। सो यो जोनमा तपाईँले 50% इन्ट्री गर्नुहोस्। त्यसपछि यो 1095, 92को आसपास अथवा 90को आसपासमा आउँदाखेरि बाँकी 50% पनि इन्ट्री गर्नुहोस् र 1070 भन्दा तल जान्छ भने चाहिँ तपाईँ स्टप लस गरेर निस्किनुहोस्। होइन यहाँबाट माथि माथि गयो भने कम्तीमा पनि तपाईँले योभन्दा माथि अर्को क्यान्डलहरू बन्दै भोल्युम पनि बढ्दै गयो भने त्यो 50% इन्ट्री गर्नुहोस्। तपाईँले केही नभए नि 1300 आसपासको टार्गेटहरू लिन सक्नुहुन्छ। यो ठाउँमा फेरि पनि यस्तै नेगेटिभ क्यान्डल यसरी बन्न थाल्यो, यसरी नेगेटिभ क्यान्डलहरू बन्न थाल्यो भने यहाँ प्रफिट बुक गरेर अथवा तपाईँले आफ्नो प्रफिट छोडेर आफ्नो साउन्ड निकालेर वेट गर्न सक्नुहुन्छ। फेरि तल अलिकति तल आएपछि इन्ट्री गर्न सक्नुहुन्छ। होइन यसलाई राम्रोसँग भोल्युमसहित ब्रेकआउट दियो भने वेट गर्नुहोस्, फर्दर नयाँ हाईहरू बनाउने चान्सेसहरू रहन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ एनबिएल लिँदा हुन्छ भनेर भन्नुभएको छ। एनबिएल लिन सक्नुहुन्छ, सपोर्ट जोनमा छ, तर ब्याङ्किङ सेक्टर हेर्ने हो भने एकदम नेगेटिभ बनिराखेको अवस्थामा तपाईँलाई यही जोनमा लिइहाल्नुहोस् चाहिँ भन्दिनँ। तैपनि तपाईँलाई लिने इच्छा छ भने 240 भन्दा तल गयो भने चाहिँ स्टप लस लगाउने गरेर तपाईँले लिन सक्नुहुन्छ। 246को आसपासमा छ, एउटै क्यान्डलले पनि ब्रेकडाउन हुनसक्छ। सो अहिले तपाईँले यो जोनमा चाहिँ नलिँदा नै राम्रो, पहिला कुर्नुहोस्। या त 253 भन्दा माथि प्राइस सस्टेन हुन थाल्छ भने अलिकति महँगो पऱ्यो भने तपाईँलाई अलिकति अब चाहिँ माथि जान्छ कि भनेर ब्याङ्किङ सेक्टर पोजिटिभ हुन थाल्यो र यसले पनि 253 भन्दा माथि माथि सस्टेन हुन थाल्यो भने लिनुहोस्, होइन भने नयाँ लो बनायो भने फर्दर गिरावट हुने चान्सेस हुन्छ, अलिकति पछि सस्तोमै पाइहाल्नुहुन्छ। सो अहिले नै हाम फालिहाल्नुहोस् चाहिँ भन्दिनँ, तैपनि रिस्क लिएर लिन चाहनुहुन्छ भने 240 भन्दा तल जाँदा चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को साथीले सोध्नु भएको छ Profil and GFCL please for buy भन्नुभएको छ। प्रोफिलको कुरा गर्दाखेरि अहिले यो सेक्टर नै नेगेटिभ देखिएको छ। सो नेगेटिभ देखिएका सेक्टरहरूमा प्राय सबै मेजोरिटी स्टकहरू चाहिँ बेरिस नै हुन्छन्, त्यही कारणले नै सेक्टर नेगेटिभ हुने हो। र यसको चार्ट प्याटर्न पनि एकदम नेगेटिभ बनेको छ, हायर लो र लोवर लो बन्दै तल झरिराखेको छ र अहिले पनि भर्खर नयाँ लो बनाएर त्यो अघिल्लो सपोर्ट जोनलाई रेसिस्टेन्ट लिएर तल झर्दैछ भनेपछि यसको फर्दर गिरावटको सम्भावनाहरू रहन्छ। सो यस्तो केसमा के गर्ने त? अथवा सधैँ लो नै बनाएर भाँसिने नै पनि होइन, कुनै ठाउँबाट त फर्किन पनि सक्छ। तर अहिले यसले यो रेसिस्टेन्ट जोनमा नै रेसिस्टेन्ट लिएर फर्किनुको मतलब चाहिँ ज्यादातर सम्भावना चाहिँ नयाँ लो बनाउने हुन्छ। सो नयाँ बाई अहिले नलिहाल्नुहोस्। तपाईँले नयाँ बाई कतिखेर लिनुहोस् भन्दाखेरि या त यहाँबाट बढेर गएर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएपछि भोल्युमसहित ब्रेकआउट दिन्छ र रिटेस्ट गरेर माथि जान्छ भने यो रिटेस्टमा तपाईँले लिन सक्नुहुन्छ। यो जोनको आसपासमा ग्रिन क्यान्डलहरू फर्मेसन हुँदाखेरि अलिकति महँगो परिन्छ तर कन्फिडेन्ट हुन्छ। होइन भने चाहिँ यो जोनमा चाहिँ जति तल आउँछ आउन दिनुहोस्, कुनै पनि बेला एउटा नयाँ हाई बनाएर अनि रिटेस्ट गरेर फर्केको बेला मात्र लिनुहोस् ट्रेडको लागि हो भने, होइन लङ टर्मको लागि हो भने यस्तो स्टकहरूमा जाँदै नजानुहोस्, त्यही नै सल्लाह दिन्छु। र अर्को जिएफसिएल भन्नुभएको छ, जिएफसिएलमा पनि सेम केस छ, नेगेटिभ प्याटर्न छ, हायर लो र लोवर लो बनाउँदै तल गएको छ र अहिले पनि नयाँ लो क्रिएट गरेको छ र माथि जाँदाखेरि यो रेसिस्टेन्स जोनलाई ब्रेकआउट दिन सकेको छैन र फर्दर गिरावट आएको छ भनेपछि फर्दर गिरावटको सम्भावना रहन्छ। सो अहिले केही पनि नगर्ने, तपाईँले कम्तीमा पनि 701 भन्दा माथि प्राइस सस्टेन हुन्छ भने मात्र लिन सक्नुहुन्छ। यहाँबाट माथि जाँदाखेरि नि तपाईँले यो 791 देखि लिएर 846 को बिचमा कुनै पनि ठाउँमा रेसिस्टेन्ट लिन्छ नै यहाँबाट माथि जाँदा, बरु यो माथि यो अथवा यो माथिल्लो जोनबाट रिटेस्ट गर्न फेरि फर्केर आउँदाखेरि कुन लो बनाउँछ कुन ठाउँमा, त्यो ठाउँमा इन्ट्री गर्नुहोस्। यस्तो ठाउँमा चाहिँ इन्ट्री नगर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ जोशी बाई गर्दा हुन्छ भनेर। अब चाहिँ हुँदैन। तपाईँले हिजो अस्ति यो पछिल्लो समय हेर्नुहुन्छ भने यो ट्रेन लाइनलाई बेस बनाएर, यो ट्रेन लाइनलाई बेस बनाएर मार्क फर्किराखेको बेलामा यो ट्रेन लाइनको आसपास आउँदाखेरि तपाईँले कम्तीमा पनि यो लोभन्दा तल गयो, 344 भन्दा तल गयो भने म स्टप लस गर्छु भन्ने हिसाबले यो ट्रेन लाइनको आसपासमा लिन सक्नुहुन्थ्यो, अथवा यो ट्रेन लाइनको आसपासमा आएपछि ग्रिन क्यान्डल बन्दाखेरि यो क्यान्डलमा लिन सक्नुहुन्थ्यो होइन। अब चाहिँ फेरि रेसिस्टेन्स जोनको आसपासमा पुगिसकेको छ भनेपछि यस्तो स्टकहरूले झुक्क्याउन सक्छ, कुनै पनि बेला यहाँबाट फेरि भोलि घट्न सक्छ। बरु घटेको बेलामा तपाईँले यो ट्रेन लाइनको आसपासमा आउँछ भने तपाईँले रिस्क लिएर आफ्नो अघिल्लो लोभन्दा तल गयो भने निस्किन्छु, स्टप लस गर्छु भन्ने हिसाबले यो ट्रेन लाइनको आसपासमा कुर्न सक्नुहुन्छ। होइन भने अहिले यो इन्टायर जोन चाहिँ सबै यो सेलिङ जोन छ, अहिले इन्ट्री नगरिहाल्दाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ डब्लुएनएलबीको बारेमा भनिदिनुहोस् त सर, 3400को डब्लुएसिसी छ भन्नुभएको छ। डब्लुएसिसी 3400को छ भनेपछि तपाईँले यो क्यान्डलमा त पक्कै लिनु भएको होइन होला, यतै लिनुभएको होला, अथवा यतै लिनुभएको थियो भने पनि अलिकति यो चाहिँ यसरी नेगेटिभ बनेपछि स्टप लस हिट भएपछि तपाईँले स्टप लस गर्नु पर्थ्यो होइन। र यो इन्टायर जोनमा चाहिँ पछि खेलाडीले पनि बेचिसकेको छ, बेचिराखेको छ भनेपछि त्यो खेलाडीले बेचेको देखेपछि चाहिँ निस्किनु पर्थ्यो। अब निस्किनु भएको छैन भने अहिले चाहिँ अल्टिमेट तल्लो लेभलमा आएर सपोर्ट लिइराखेको छ। यदि तपाईँ 2385 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ तपाईँ एक लेभलमा निस्किनुहोस् नै, होइन यहाँबाट माथि जान्छ भने चाहिँ कुनै पनि बेला यो 3200 आसपासमा अथवा 3400 आसपासमा पुग्दाखेरि तपाईँ एकचोटि निस्किनु पर्ने हुन्छ। अब तपाईँ निस्किने भनेको या त 2380 भन्दा तल गयो भने निस्किनुहोस्, या त माथि जाँदाखेरि आफ्नो साउ आएपछि निस्किनुहोस्। होइन भने अहिले तत्कालै चाहिँ अब यो धेरै लस भइसकेको छ, फर्दर 2380 भन्दा तल गयो भने झन् धेरै लस हुन्छ, त्यो बेलामा निस्किनुहोस् र 2000 को आसपासमा एकपल्ट कहाँ सपोर्ट लिन्छ त्यो जोनमा लिन सक्नुहुन्छ। र फेरि माथि जाँदाखेरि तपाईँको यताको 200-300 500 प्लस माथि जाँदाको गर्दा तपाईँको रिस्क कभर हुन्छ। होइन भने चाहिँ अब चाहिँ अलिकति ढिला भइसकेको छ, केही समय होल्ड गर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ साहसको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ।
सासको कुरा गर्ने हो भने मैले हिजो अस्ति पनि नैको भिडियोमा पनि भनेको थिएँ, तपाईँहरूले यहाँबाट माथि जाँदा यो ट्रेन लाइनलाई रेसिस्टेन्ट लिन्छ भने तपाईँ निस्किनुपर्छ है भनेको थिएँ। जो साथीहरूले भिडियो हेर्नु भएको थियो भने यो क्यान्डल चाहिँ यही दिन यो ट्रेन लाइन बनेकै दिनमा 2-3 बजेको आसपासमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो कि नेगेटिभ क्यान्डल बन्यो, रेसिस्टेन्ट लियो भनेपछि तपाईँहरू त्यो बेला निस्किनु पर्थ्यो। अहिले नै पनि तपाईँहरूलाई धेरै फाइदा भइसक्थ्यो होइन यो लेभलमा लिँदाखेरि पनि। भनेपछि अब चाहिँ अलिकति अब चाहिँ निस्किनु भएको छैन भने अब ननिस्किने, अब बरु यो लेभलमा आउँदाखेरि चाहिँ अलिकति तलतिर आउन दिनुहोस्। तपाईँको 500 को आसपासमा आउँछ भने एभरेजिङ गर्न सक्नुहुन्छ भने एभरेजिङ गर्नुहोस् र होल्ड गर्नुहोस्। र तपाईँले कम्तीमा नि 484लाई ब्रेकडाउन नदिउन्जेलसम्म चाहिँ होल्ड गर्नु राम्रो हुन्छ। फेरि पनि तपाईँको टार्गेट यही आसपास अथवा योभन्दा माथि जाने सम्भावना हुन्छ। फेरि पनि यही आसपासमा यो ट्रेन लाइनकै आसपासमा फेरि बढेर जाँदाखेरि रेसिस्टेन्ट लिन्छ भने त्यो लेभलमा निस्किँदा राम्रो, होइन भने होल्ड गर्नुहोस्। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ, एनजिपिएलमा फ्रेस इन्ट्री लिँदा हुन्छ, यदि हुन्छ भने इन्ट्री लेभल प्लिज भन्नुभएको छ। अहिले चाहिँ नलिनुहोस्, अब यो एक लेभलमा बढिसकेको छ, प्रफिट बुकिङ आइराखेको छ जस्तो देखिन्छ होइन। सो यसलाई अब यहाँबाट घट्दाखेरि कहाँसम्म घट्छ घट्न दिनुहोस्, यही जोनबाट पनि जान सक्छ, 374को आसपासबाट पनि माथि जान सक्छ। यो आसपासबाट गयो भने जान दिनुहोस्, छोडिदिनुहोस्, यो अब यो इन्ट्रीको लेभल होइन। तपाईँले अब इन्ट्री लिने भनेको 347देखि 340को रेन्जमा आउँछ भने इन्ट्री लिनुहोस्, यो जोनमा आउँछ भने इन्ट्री लिनुहोस्, होइन भने यति रिट्रेस नभइकन यही लेभलबाट माथि जान्छ भने अब छोडिदिने, अर्कोतिर जुन राम्रो सेटअप भएको छ त्यता लिने, यसमा नफस्ने, कुनै पनि बेला फस्ने चान्सेसहरू चाहिँ रहन्छ। त्यसै गरी अर्को एनटिसी लो कतिसम्म आउला र हाई कतिसम्म जाला भन्नुभएको छ। एनटिसीले बारम्बार नयाँ लो बनाइराखेको छ भनेपछि फर्दर गिरावटको चान्सेस छ। अहिले तत्कालै माथि जाँदाखेरि तपाईँले यही ट्रेन लाइनको आसपास हो, त्यो भनेको 221, माफ गर्नु होला, 921को आसपासमा यो ट्रेन लाइनको आसपासमा यसै यो जोनमा चाहिँ यसै गरी नेगेटिभ क्यान्डलहरू बन्छन् भने त्यही जोन नै तपाईँको हाइएस्ट जोन हो भनेर पत्ता लगाउने र यो जोनमा निस्किने। होइन भने 860 भन्दा तल क्लोजिङ दिन थाल्छ भने फर्दर यसको गिरावटको सम्भावना 825सम्म हुन सक्ने चान्सेस चाहिँ तत्काल देखिन्छ। सो यति नै भने। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ एनएचपिसी र एसएसएचएल न्यू इन्ट्रीको लागि कस्तो छ भन्नुभएको छ। एनएचपिसीको कुरा गर्दाखेरि तपाईँले अब यो रेसिस्टेन्स जोनमा रेसिस्टेन्स लिएर फर्केको छ र तलबाट हेर्ने हो भने यो सर्ट टर्मको एउटा ट्रेन लाइन बनेको छ, यो ट्रेन लाइनमा सपोर्ट लिने सम्भावना रहन्छ। तपाईँले अब यहाँ इन्ट्री कसरी लिने, यही ठाउँमा आएर भोलि यही ट्रेन लाइनलाई सपोर्ट बनाएर ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने तपाईँले एक लेभलमा यहाँ इन्ट्री लिनुहोस्, माथि जाने चान्सेसहरू रहन्छ। होइन भने यहाँबाट यो ट्रेन लाइनलाई ब्रेकडाउन दिन्छ भने तपाईँले यहाँ इन्ट्री नलिनुहोस्, फर्दर गिरावट तलसम्म कहाँसम्म आउँछ हेरौँ, 210को आसपासदेखि 215को आसपाससम्म हुनसक्छ, त्यो बेलामा इन्ट्री लिन सक्नुहुन्छ टाइट स्टप लस राखेर। अर्को एसएसएचएलको कुरा गर्दाखेरि यसमा चाहिँ तपाईँले यदि 221 भन्दा तल जान्छ भने स्टप लस लगाउने गरेर यो घटाइमा 50% भोलि घटेको बेला लिनुहोस्, 50% अलिकति तल 225को आसपासमा आउँदाखेरि लिनुहोस् र यदि 221को भन्दा तल जान्छ भने स्टप लस लगाउने गरेर यो जोनमा चाहिँ तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। यति नै भने साथीहरूलाई, र फेरि पनि भने नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। तपाईँहरूका प्रश्नहरू छन् भने पनि कमेन्ट गरिदिनुहोस्, भोलिको भिडियोमा एड्रेस गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।